नमस्कार साथीहरू, ज्ञानघर नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी परीक्षा तयारीसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषयलाई सरल र स्पष्ट रूपमा बुझ्नेछौँ।
आज हामीसँग राष्ट्रिय जनगणना 2078 को एउटा निकै रोचक तथ्याङ्क छ, जसले नेपालको एउटा सुन्दर पाटो देखाउँछ। त्यो हो हाम्रो भाषिक विविधता।
हो, आज हामी यही तथ्याङ्कलाई अलि गहिराईमा गएर केलाउँदैछौँ। हाम्रो उद्देश्य चाहिँ खालि नम्बरहरू भन्नु मात्र होइन, बरु यी नम्बरहरू पछाडि हाम्रो समाजको कथा के छ, हाम्रो पहिचान के हो, त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ।
होइन, एकदम। यो छलफल परीक्षाको तयारी गर्नेहरूका लागि त महत्त्वपूर्ण छँदैछ, तर आफ्नो देशलाई चिन्न चाहने जो कोहीका लागि पनि उत्तिकै रोचक हुन्छ जस्तो लाग्छ।
अवश्य पनि।
ल, त्यसो भए सुरु गरौँ है त। सबैभन्दा पहिलो र आधारभूत तथ्यबाटै जाउँ। जनगणनाले नेपालमा बोलिने मातृभाषाहरूको कुल सङ्ख्या कति देखायो?
पछिल्लो तथ्याङ्कले के देखाउँछ भने नेपालमा मातृभाषाको रूपमा बोलिने भाषाहरूको कुल संख्या 124 पुगेको छ।
124।
हो, 124।
यो त सानो आँकडा होइन है। मतलब एउटै देशको सिमानाभित्र 124 फरक फरक तरिकाले मानिसहरूले आफ्नो पहिलो भाषा बोल्छन्।
हो नि, यो सुन्दा जति सुन्दर लाग्छ, यसको व्यवस्थापन र संरक्षण उत्तिकै जटिल पनि छ।
त्यो त हो, हरेक भाषा आफैमा एउटा संसार हो भन्छन् नि।
हो, त्यसको आफ्नै इतिहास, संस्कृति, ज्ञान सबै जोडिएको हुन्छ। एउटा भाषा हराउनु भनेको मानव सभ्यताको एउटा अध्याय नै मेटिनु जस्तो हो।
अब यति धेरै भाषाहरू छन्, यिनीहरूलाई अध्ययन गर्न त केही वर्गीकरण गरिएको होला नि कुनै समूहमा?
छ। भाषिक अध्ययनलाई सजिलो बनाउन भाषाहरूलाई भाषा परिवारमा बाँडिन्छ। यसले उनीहरूको साझा जरो कहाँ छ भन्ने देखाउँछ।
अच्छा,
नेपालका यी 124 भाषाहरूलाई मुख्यतया चारवटा प्रमुख परिवारमा विभाजन गरिएको छ।
चारवटा के के हुन् ती?
भारोपेली, चिनिया तिब्बती, अग्नेली र द्रविड।
भारोपेली मतलब इन्डो युरोपियन, यो त नामै नै ठूलो परिवार जस्तो सुनिन्छ।
हो, नेपालमा सबैभन्दा धेरै मानिसले बोल्ने भाषाहरू यही परिवारमा पर्छन्। कुल जनसङ्ख्याको लगभग 82.1%ले यही परिवारका भाषा बोल्छन्।
भनेपछि हाम्रो नेपाली, मैथिली, भोजपुरी।
हो, थारू, यी सबै यही परिवारका सदस्य हुन्।
तर यहाँ एउटा रमाइलो कुरा छ है। स्रोतहरूले के भन्छन् भने सबैभन्दा धेरै मान्छेले बोल्ने परिवार भारोपेली भए पनि भाषाको सङ्ख्याको हिसाबले चाहिँ चिनिया तिब्बती परिवार अगाडि रहेछ। यो कसरी?
तपाईँले एकदमै रोचक र महत्त्वपूर्ण कुरा समात्नुभयो। परीक्षामा झुक्किन सक्ने ठाउँ नै यही हो।
हो र?
चिनिया तिब्बती परिवारमा भाषाहरूको संख्या धेरै छ, करिब 63वटा, तर यसका वक्ताहरू चाहिँ जम्मा 17.3% मात्र छन्।
ए, भाषा धेरै तर बोल्ने कम, किन त्यस्तो भएको होला?
यसको पछाडि नेपालको भूगोलले ठूलो भूमिका खेलेको छ।
कसरी?
चिनिया तिब्बती परिवारका धेरैजसो भाषाहरू हिमाली र पहाडी क्षेत्रमा बोलिन्छन्। त्यहाँको भूगोलले गर्दा समुदायहरू एक अर्काबाट अलि अलग्गिएर बसे।
अच्छा, आइसोलेसनमा।
हो, हरेक उपत्यका, हरेक खोलाको किनारमा आआफ्नै मौलिक भाषा विकास भयो। त्यसैले भाषाहरूको संख्या धेरै भयो, तर हरेक भाषा बोल्नेको संख्या थोरै भयो।
वाह, कति गजबको विश्लेषण। भनेपछि परीक्षाको लागि के याद गर्नु पर्यो भने सबैभन्दा धेरै वक्ता सोध्यो भने भारोपेली, अनि सबैभन्दा धेरै भाषाको सङ्ख्या सोध्यो भने चाहिँ चिनिया तिब्बती।
हो, ठ्याक्कै। बाँकी दुई परिवार अग्नेली र द्रविड संख्यामा साना छन्, तर ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण छन्।
ल, अब भाषा परिवारबाट अलि भित्र जाउँ। नेपालमा सबैभन्दा बढी बोलिने भाषाहरूको सूची हेरौँ न। टप 5 मा कुन कुन छन्?
पहिलो स्थानमा त नेपाली भाषा नै छ। यसलाई 44.86%, मतलब करिब 45% जनसङ्ख्याले आफ्नो मातृभाषा मान्छन्।
लगभग आधा जसोले।
हो। त्यसपछि दोस्रो स्थानमा मैथिली छ, 11.05%को साथ।
ए, एकैछिन है, पहिलो र दोस्रोमा त कति ठूलो ग्याप रहेछ नि, करिब 34% को फरक।
हो नि। यो अन्तरले नेपाली भाषाको ऐतिहासिक भूमिका र लिङ्गुआ फ्रान्का वा सम्पर्क भाषाको रूपमा यसको फैलावटलाई पनि देखाउँछ।
अच्छा, अरू भाषी समुदायलाई जोड्ने पुल जस्तो।
हो।
शीर्ष 5 का अरू 3 भाषाहरू नि?
तेस्रोमा भोजपुरी छ, 6.24%, चौथोमा थारू 5.88% र पाँचौंमा तामाङ 4.88%।
भनेपछि यी पाँचवटा भाषाले नै देशको ठूलो हिस्सा ओगट्ने भए।
हो, यी पाँच भाषाले नै नेपालको लगभग 73% जनसङ्ख्यालाई समेट्छन्।
अब 6देखि 10औं स्थानसम्मको सूचीमा पनि केही रोचक कुराहरू छन् कि?
छ। छैठौं स्थानमा बज्जिका छ, 3.89%, तर सातौं र आठौं स्थानमा एउटा अनौठो संयोग छ।
कस्तो संयोग?
अवधी भाषा र नेपाल भाषा, मतलब नेवारी बोल्नेहरूको जनसङ्ख्या ठ्याक्कै बराबर छ।
हो र? कति?
दुवैको 2.96%।
वाह, यो त साँच्चै अनौठो र रोचक तथ्याङ्क रहेछ। ठ्याक्कै बराबर।
हो, यस्तै साना विवरणहरूले तथ्याङ्कलाई जीवन्त बनाउँछन्।
अनि त्यसपछि?
नौौं स्थानमा मगर ढुट छ, 2.74% र दशौं स्थानमा चाहिँ डोटेली भाषा 1.7% सहित शीर्ष 10मा परेको छ।
यी त भए स्थापित भाषाहरू, तर रमाइलो कुरा त यो सूचीमा नयाँ भाषाहरू पनि थपिँदै जान्छ नै हरेक जनगणनामा।
हो, यो जनगणनाको एउटा सबैभन्दा उत्साहजनक पक्ष नै यही हो। यसपटक जम्मा 13वटा नयाँ भाषाहरू आधिकारिक रूपमा पहिचान भएका छन्।
13वटा?
13वटा। यसले के देखाउँछ भने नेपालको भाषिक खजाना हामीले सोचे भन्दा पनि गहिरो रहेछ।
बापरे, ती कुन कुन हुन्? सूची त लामै होला नि।
सूची लामो छ, तर यसलाई सम्झिन सजिलो बनाउन भौगोलिक रूपमा समूह बनाउन सकिन्छ।
जस्तै?
जस्तै हिमाली भेगका भाषाहरूमा भोटे, लोवा, चुम, बारागुन्वा, नार्फू, मुगाली जस्ता छन्।
अच्छा, भोट बर्मली सम्पदा देखाउने।
हो, त्यस्तै तराई क्षेत्रको विविधता देखाउनेमा राणा थारू, कर्मा रोड, साद्री, डोने, केवरत जस्ता भाषाहरू छन्।
यसरी समूहमा राखेपछि त बुझ्न सजिलो भयो। परीक्षामा सबै नाम कण्ठ गर्नुभन्दा पनि तलका मध्ये कुन नयाँ थपिएको होइन भनेर सोध्न सक्ने भयो।
तपाईले एकदम सही रणनीति समात्नुभयो। नामहरूसँग परिचित भए पुग्छ।
ल, अब हामीले यो भाषिक सम्पदाको विशालता त देख्यौं, तर यसलाई हाम्रो संविधानले कसरी समेटेको छ, यो पक्ष त झनै महत्त्वपूर्ण छ।
हो, र यहाँनेर राष्ट्रभाषा र सरकारी कामकाजको भाषा बीचको भिन्नता बुझ्नु एकदमै जरुरी छ।
ए, त्यो फरक कुरा हो।
हो, संविधानको धारा 6ले स्पष्ट भनेको छ, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्।
एकछिन, यसको मतलब ती 124वटै भाषाहरूलाई राष्ट्रभाषाको समान दर्जा दिएको छ?
हो, सैद्धान्तिक रूपमा सबै समान छन्। संविधानले कुनै भाषालाई सानो वा ठूलो भनेको छैन।
तर व्यवहारमा त फरक होला नि।
हो, जब प्रशासनिक सहजताको कुरा आउँछ तब सरकारी कामकाजको भाषाको अवधारणा आउँछ।
अनि त्यो चाहिँ के हो?
संघीय तहमा, मतलब केन्द्रीय सरकारको कामकाजको लागि देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा तोकिएको छ। तर संविधानले प्रदेशहरूलाई पनि एउटा महत्त्वपूर्ण अधिकार दिएको छ।
कस्तो अधिकार?
प्रदेशहरूले नेपाली बाहेक आफ्नो प्रदेशभित्र धेरैले बोल्ने एक वा एकभन्दा बढी भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सक्छन्।
ए, भनेपछि सङ्घीयताको मर्म अनुसार स्थानीय पहिचानलाई सम्मान गरेको देखियो।
बिल्कुल।
यो त एकदमै महत्त्वपूर्ण भिन्नता रहेछ। सबै मातृभाषा राष्ट्रभाषा हुन्, तर सङ्घीय सरकारी कामकाजको भाषा चाहिँ नेपाली मात्र हो।
हो, र प्रदेशले आफ्नो छुट्टै थप्न सक्छ। यही नै यो विषयको सार हो।
त्यसो भए भाषा आयोगले प्रदेशहरूका लागि कुन कुन भाषाहरू सिफारिस गरेको छ त?
आयोगले हरेक प्रदेशको भाषिक बनोट हेरेर सिफारिस गरेको छ।
जस्तै कोशी प्रदेशको लागि?
कोशी प्रदेशका लागि मैथिली र लिम्बू, मधेस प्रदेशका लागि मैथिली, भोजपुरी र भजिका।
मधेस प्रदेशमा 3वटा?
हो, त्यहाँको भाषिक घनत्व धेरै भएकोले। अनि बागमती प्रदेशका लागि तामाङ र नेपाल भाषा सिफारिस गरिएको छ।
अच्छा, अरू प्रदेशहरूको नि?
गण्डकी प्रदेशमा मगर र गुरुङ, लुम्बिनीमा थारू र अवधी, कर्णालीमा खस र मगर अनि सुदूरपश्चिम प्रदेशमा डोटेली र थारू।
यहाँ पनि एउटा रोचक कुरा देखियो। थारू भाषा लुम्बिनी र सुदूरपश्चिम दुवै प्रदेशको लागि सिफारिस भएछ।
हो, यसले थारू समुदायको भौगोलिक फैलावटलाई देखाउँछ र कर्णाली प्रदेशमा खस भाषाको सिफारिस हुनुले नेपाली भाषाको उद्गम स्थललाई सम्मान गरेको देखिन्छ।
तर यी सिफारिसहरू लागू गर्न त चुनौती पनि होलान् नि?
चुनौतीहरू धेरै छन्। प्रशासनिक र शैक्षिक सामग्री बनाउनु पर्यो, दोभाषी चाहियो।
आर्थिक स्रोत पनि चाहियो होला।
हो, आर्थिक स्रोत, दक्ष जनशक्ति र सबैभन्दा महत्त्वपूर्ण राजनीतिक इच्छाशक्ति।
सिफारिस गर्नु पहिलो कदम हो, कार्यान्वयन गर्नु ठूलो यात्रा हो।
अब भाषाको कुरा गर्दा लिपिको कुरा पनि जोडौं। नेपालमा कतिवटा लिपिहरू चलनमा छन्?
हाल नेपालमा 15वटा लिपिहरू प्रयोगमा रहेको देखिन्छ।
15वटा।
हो, देवनागरी त भइहाल्यो, यसबाहेक रञ्जना, खेमा, लिम्बू भाषाको सिरेजङ्गा लिपि, सन्थालीको ओल्छिकी जस्ता लिपिहरू छन्।
तर यो समृद्धिसँगै एउटा चिन्ताजनक पक्ष पनि छ है, भाषाहरूको लोपोन्मुख अवस्था। तथ्याङ्कले के भन्छ?
हो, यो आजको छलफलको सबैभन्दा गम्भीर पाटो हो। नेपालका 124 भाषाहरूमध्ये 1 लाखभन्दा बढी वक्ता हुने भाषाहरू जम्मा 22वटा मात्रै छन्।
एकैछिन, के भन्नुभयो? 124 मध्ये जम्मा 22वटा?
हो, जम्मा 22।
यसको अर्थ त 102वटा भाषाहरू 1 लाख भन्दा कम मानिसले बोल्छन्। यो त डरलाग्दो तथ्याङ्क हो नि।
हो, यसको सिधा अर्थ हो अधिकांश भाषाहरू लोपोन्मुख अवस्थामा छन्। जब नयाँ पुस्ताले आफ्नो मातृभाषा बोल्न छाड्छ, तब त्यो भाषा बिस्तारै मर्न थाल्छ।
यो त हाम्रो सम्पदाको लागि ठूलो सङ्कट हो।
हो, जनगणनाले बोलेर मात्र नभई संकेतबाट गरिने सञ्चारलाई पनि समेट्ने प्रयास गरेको छ। नेपाली साङ्केतिक भाषाका साथै केही स्थानीय साङ्केतिक भाषाहरू पनि पहिचान भएका छन्।
ल, आज हामीले धेरै गहिरा विषयमा कुरा गर्यौं। अब अन्त्यमा यो सबै छलफलबाट श्रोताहरूले 3-4वटा मुख्य कुरा के याद राख्न पर्ला?
यदि केही मुख्य बुँदा मात्रै याद राख्ने हो भने ती हुन्: पहिलो, नेपालमा कुल मातृभाषाहरूको संख्या 124 छ।
124, यो नम्बर महत्त्वपूर्ण भयो।
दोस्रो, भाषा परिवारको त्यो रोचक द्वन्द्व, जनसङ्ख्यामा भारोपेली तर भाषाको संख्यामा चिनिया तिब्बती अगाडि।
यो पनि परीक्षाको लागि महत्त्वपूर्ण।
तेस्रो, संविधानको धारा 6, जसले सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिन्छ। र चौथो, त्यो चिन्ताजनक तथ्याङ्क
कि 124 मध्ये 102 भाषाहरू अस्तित्वको लागि सङ्घर्ष गर्दैछन्।
हो।
यहाँनिर दोस्रो भाषा वा सम्पर्क भाषाको रूपमा नेपाली भाषाको एउटा तथ्याङ्क पनि थियो नि, 48.23%,
अवश्य, त्यसलाई पनि जोड्न सकिन्छ। त्यसले के देखाउँछ भने करिब आधा जनसङ्ख्याले नेपालीलाई मातृभाषा नभए पनि आपसी सञ्चारको माध्यम बनाएको छ।
जसले राष्ट्रिय एकतामा भाषाको भूमिका देखाउँछ।
हो, यी बुँदाहरूले नेपालको भाषिक परिदृश्यको एउटा पूर्ण चित्र दिन्छन्।
आजको यो गहिरो र अर्थपूर्ण छलफलको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको लागि यति नै। हामीले नेपालको भाषिक विविधताका तथ्याङ्क मात्र होइन, त्यसपछिको कथा र महत्त्वलाई पनि बुझ्ने प्रयास गर्यौं। अब यहाँहरूका लागि एउटा प्रश्न छोडेर जान्छौं। जब एउटा भाषा मर्दै जान्छ, के हामीले केवल शब्दहरू मात्र गुमाइरहेका हुन्छौं वा त्योभन्दा धेरै केही? यसबारे सोच्दै गर्नुहोला।
आजलाई यति नै। यदि यो सामग्री उपयोगी लाग्यो भने लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ज्ञानघर नेपालसँग जोडिनु भएकोमा धन्यवाद।